शतजन्म भेपुमा विरञ्चिता मेति ततः परम हिमा अव्याकृतं भागवतोथ वैष्णवं भागवतोथ वैष्णवं पदं यथाहं विबुधा कलाक्ते। शङ्कर भगवानले बडो गम्भीर कुरो गर्नुभयो। आमा बुवा ध्यान दिएर सुन्नु होला। तपाईँहरू कथा सुन्नुहुन्छ के सुन्नुहुन्छ? त्यही भएर आज भक्ति विमुख छौँ हामी। कथाको लक्ष्य र कथाको सिद्धान्त भनेको जीवलाई भगवत उन्मुख गर्नुभन्दा अर्को उपाय होइन। तर हामी त्यसरी कथा सुन्दैनौँ, मन बाहिर कता कता छ, कता कता। अब यहाँ भन्नुभयो स्वधर्मनिष्ठ शतजन्म भेपुमा विरञ्चिता मेति ततः परं भीमा अव्याकृतं भागवतोथ वैष्णवं पदं यथाहं विबुधा कलाक्ते। स्वधर्मनिष्ठ तपाईका बाबु बराजु कुप्रा बाबु जिजु बाबुले गर्दै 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 जसलाई तपाईँ सनातन भन्नुहुन्छ त्यही सनातन धर्म मान्दै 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 आउनुभयो भने शतजन्म भे पुमान 100 जन्ममा ब्रह्माजीलाई प्राप्त गर्नुहुन्छ। ततः परम हिमाम, ततः त्यति पर परतिर माम मलाई हे निश्चय नै त्यति परतिर मलाई प्राप्त गर्नु, अर्थात् 200 जन्म पछाडि शिवजीलाई प्राप्त गर्छ मनुष्यले। तपाईँले गर्दै ल्याएको धर्म मान्दै मान्दै जाँदाखेरि 100 जन्म पछाडि ब्रह्माजीलाई पाइयो, 200 जन्म बितेपछि शिवजीलाई प्राप्त गरियो। एवं क्रमले अरूलाई पनि प्राप्त गर्ने क्रम होला। तर अव्याकृतं भागवतोथ वैष्णवं पदं यथाहं विबुधा कलात्मे। तर भगवानको भक्त वैष्णव छ भने, भगवानको भक्त छ भने, वैष्णव छ भने उसले परमोक्ष पद यही शरीरले प्राप्त गर्छ, यही जन्ममा प्राप्त। ब्रह्माको प्रति 7 जन्म बदली हुनेछ है वैष्णव, शङ्करको प्रति 3 जन्म बदली हुनेछ है वैष्णव। इन्द्रादिहरूको प्रति यदि भए 20 जन्ममा वैष्णव, श्री नारायणको प्रति यदि भए यही जन्ममा वैष्णव।
जय हो।
श्री नारायणको प्रति यदि भए यही जन्ममा वैष्णव। ब्रह्माजीको 3 जन्ममा, ब्रह्माजीको 7 जन्ममा, इन्द्र महाराज आदि देवताको 20 जन्ममा उपासना गरेपछि मात्रै, त्यो पनि अविच्छिन्न, काहीँ नरोकिकन नअल्मलिकन गर्यो भने अन्यथा त्यसको पनि सर्वनाश दुर्गति हुन्छ। तर श्री नारायणको प्रति यदि भए यही जन्ममा वैष्णव, भगवानको भक्त छ भने ऊ परम वैष्णव हो, यही जन्ममा वैष्णव हो, मुक्त हो। यस्ता भगवानका भक्त मलाई प्यारो लाग्छ। भगवन्तं वासुदेवं प्रपन्न सप्रियो हि खाने हो। किन बौला जति मेरो केटा हो, प्रचेता हो, मेरो कुरा सुन। म शिवजीले अब रुद्र भगवानको गीत सुनाउँछु, ल सुन। रुद्र गीत भन्नु भगवान श्रीकृष्णको महिमा छ। यहाँ पुरा गीत लामा लम्बा चौडा गीत सुनाइदिनु। भगवान श्रीकृष्णको स्तुति सुनाइदिनु भयो, स्तुति कण्ठस्थ पारे। ल भगवान कृष्णको भजन गर भन्नुभयो, पठाइदिनु भयो। त्यो प्राचेता र प्रचेताहरूले भगवानको सुन्दर स्तुति गरे। नारदजीको शुभ आगमन भयो। उनीहरू तपस्या गर्न गए छोराहरू बाका घरमा। अब नारदजीको आगमन भयो। नारदजीले भने, प्रचेता प्राचीनबर्हिजी क्या हो, यो यज्ञ त खुब गर्नुभएको छ, ठुलो यज्ञ गर्नुभएको छ नि, क्या हो कारण? यज्ञले मुक्ति हुन्छ भनेर हो? नारदजीले उपदेश गर्नुभयो, अविद्याया मन्तरे वर्तमाना स्वयं धीरा पण्डितं मन्यमाना जघन्यमाना परियन्ति मूढा अन्धे नैव नियमाना यथान्धा।
यो कर्मद्वारा मोक्ष प्राप्ति सम्भव छैन हे प्राचीनबर्हि, भक्तिद्वारा मुक्ति सम्भव छ, कर्मद्वारा छैन। क्षीणे पुण्ये मर्त्य लोकम विशन्ति। तिमीले कर्म गर्यौ गर्यौ गर्यौ, कर्मको फल के हो? मोक्ष, के अरे स्वर्ग। स्वर्ग के हो? भोगभूमि हो। भोग भोगेपछि फेरि फर्केर आउनुपर्छ। जस्तै मानव ओ त निमका गाछीमा चारजना अन्धा बसेका रहेछन्, खुब गफ गरिरहेको छ। अर्को अन्धो पनि त्यहाँ आयो, ए भाइ हो, म त आँखो देख्दिनँ, अन्धो छु, बराक्सर जान मन छ, मलाई पुर्याउँछौ? अब त्यो अन्धाले थाहा पाइहाल्यो कोही अन्धै रहेछ भने। अब उसले उसलाई देख्दैन, उसले उसलाई देख्दैन, उसले म पुर्याइहाल्छु नि, आऊ न आऊ, तर मलाई 500 दिनुपर्छ, म पुर्याउँछु भनौँ। ल ल दिने दिने भन्यो। एउटा अन्धाले अर्को अन्धालाई बराक्सर जाने 500 दिने हिँडे भयो। अब त्यो अन्धाले हात पक्रेर अर्को अन्धालाई तान्न थाल्यो, घिसार्न थाल्यो। लाँदै त त्यो नहरमा पुल बनेको थिएन, त्यो दुइटै नहरमा राधे राधे। अन्धे नैव नियमाना यथान्धा, वेदले भन्छ, उपनिषदले भन्छ, कठोपनिषद। अन्धे नैव नियमाना यथान्धा। त्यसकारण आमा बा, कर्मको जन्जालमा धेरै जकडियो भने पनि त्यसको बन्धन हुन्छ। यज्ञ गरेका थिए, यज्ञमा अनेक प्राणीको हिंसा भएको थियो, आकाशमा ती प्राणीहरू हेरिरहेका थिए। नारदजीले प्राचीन बर्हिलाई धुमधामसँग सम्झाउनु भयो र कर्मबाट निवृत्त गराउनुभयो। र पुरञ्जन उपाख्यान, लामो लम्बा चौडा पुरञ्जन उपाख्यान ल्याएर सुनाउनु भयो। पुर भनेको नगर, शरीर हो। यो पुर भनेको शरीर। पुरमा नौवटा द्वार छन् भन्नुभयो। नौवटा द्वार भनेको के हो? दुईटा आँखा, नाकका दुईटा प्वाल कति भए? एउटा मुख कति भयो? दुईटा कान कति भए? कति भयो अरे? 1 4 2 4 6 7। एउटा गुद्वार, एउटा मूत्रद्वार, 9। नौवटा द्वार ढोका भएका पुरी माने नगर छ। त्यो पुरी के हो? शरीर। शरीरको हृदय रूपी एउटा गुफा छ, दरबारको कोठो छ। त्यो कोठामा दुईटा पंक्षी बस्छ। एउटाको नाम हो अभिज्ञान, एउटाको नाम हो पुरञ्जन। यी दुईटा सँगै बस्थे, सँगै हिँड्थे, सयुजा सखाया। जाँदा जाँदै एउटा मेला भेट्टाएछ एउटा साथीले। एउटा साथी मेलामा अल्मलियो, हिँड्न हिँड भन्छ, होइन कति राम्रो छ, म यहीँ बस्नु पर्यो भन भन्छ। ए कस्तो मूर्ख छ, हिँड्न हिँड भन्छ एउटाले, होइन नकरा, यस्तो राम्रो रमाइलो चकचकुट छ यस्तो, म त यहीँ बस्छु होला। अब त्यो साम्राज्यमा भोग भोग्न थाल्यो, विलासिता भयो, श्रीमती ल्यायो, छोराछोरी भयो, इन्द्रियको दाग भयो, भोग विलास गर्दा गर्दै सन्तान दर सन्तान सारा ब्रह्माण्ड भयो। हुँदा हुँदै हुँदा हुँदै अन्तिममा बुढो भएछ। याप आएर कालले लाग्ता हानेर लाखा भोग्छस् भनेर चाहिँ भुइँचाइको उपज बढाइ पछारियो। अनि थाहा पायो पुत्र दारात बन्धुनाम सङ्गमा पान्थ सङ्गमा। छोराछोरी घर सन्तान त्यो बाटाका यात्री पो रहेछन्, साथी मात्रै छैन, केही रहेछ। अब रुन थाल्यो। त्यही बेला अभिज्ञात नाम गरेको सखा आयो पुरञ्जनका दरबारमा। ए मलाई चिनिस् भन्छ, ओठ फाटेको छ। अब अघि पोरपरारेको साथी मै हुँ, बिचमा संसार देखिस् र मलाई भुले, त्यही हो म तेरो सखा परमात्मा श्रीकृष्ण, अब आइज मेरा सँगमा भन्नुभयो। अनि त्यो पुरञ्जनलाई पनि आफ्ना साथमा लिएर भगवानले जानु हे राजन। यो दिव्य कथा सुनाउनु भयो। यो पुरञ्जन उपाख्यान यो लामो कथा छ, यसलाई मैले तपाईँलाई संक्षिप्त रूपमा। त्यस पछाडि प्राचीन बरीलाई यज्ञको बन्धनबाट, कर्मको बन्धनबाट नारदजीले उद्धार गर्नुभयो।
उनी पनि भगवानको भजन गर्दै भगवत शाश्वत गोलोक धाम प्राप्त गरे। अब यता प्रचेताहरू तपस्या गरेका थिए। प्रचेताहरूले कठोर तपस्या गरे भगवान नारायण। प्रचेताहरूको तपस्यामा फेरि नारदजी चुप्लुक्क आएमा बाउको उद्धार गर्नुभयो, फेरि छोराको उद्धार गर्न पुग्नुभयो नारदजी। नारदजीले फेरि प्रचेताहरूलाई भन्नुभयो, भगवान शङ्करले दिएको मन्त्र ठिकठाक जप्दैछौ भन्नुभयो। होइन, बुद्धिले भ्यासमा जप्दैछौँ, कसो जप्यो हेर त भनेर सोध्नुभयो। अलि जप्दै रहेछ तर मनमा दुविधा रहेछ, शिवजी ठुला हुन् कि विष्णु ठुला हुन् कि कृष्ण ठुला हुन् कि, शिवजीले भन्न त भने कुन चाहिँ ठुला होला भन्ने मनमा लाग्यो। नारदजीले भन्नुभयो सबभन्दा ठुला भगवान। उपदेश गर्नुभयो, कसरी ठुला? यथा तरुर्मूल निषेचनेन तृप्यन्ति तत्स्कन्ध भुजोपशाखाः प्राणोपहारस्य यथेन्द्रियाणां तथैव सर्वाणमच्युतेज्या। हे प्रचेता हो, तिमीहरूको भजन ठिकठाक भएको रहेनछ। बिना अनन्यता मोक्ष सम्भव छैन। अनन्य भावले मैया अनन्य भावेन भक्तिम कुर्वन्ति ये दृढम, अनन्य चेता सततम यो मां स्मरति नित्यश, अनन्याश्चिन्तयन्तो मां ये जना परिपासते। जहाँ पनि अनन्य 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 अनन्य, रामायणदेखि भागवतसम्म, वेददेखि गीतासम्म सबैमा अनन्यताको वर्णन छ। अनन्य भावले पूजा गर अनि तिम्रो परम कल्याण हुन्छ। हेर बाबु, जसरी एउटा वृक्षमा पानी हालेपछि जरामा ओ त्यो हाँगालाई पानी हाल्नुपर्छ, यताको हाँगालाई पानी हाल्नुपर्छ, यताको हाँगालाई पानी हाल्नुपर्छ, अगाडिको हाँगालाई पानी हाल्नुपर्छ, पातमा पानी छर्किनुपर्छ। केवल जरामा पानी हाल्ने बित्तिकै सारा हाँगा शाखा प्रशाखा सब तृप्त हुन्छन्, हो कि होइन? क्या मिठो इक्जाम्पल दिनुभयो। यथा तरुर्मूल निषेचनेन तृप्यन्ति तृप्यन्ति तत्स्कन्ध भुजोपशाखा, सारा हाँगा शाखा प्रशाखा तृप्त हुन्छ। तथैव प्राणोपहारस्य यथेन्द्रियाणां, तपाईका पैतालामा खिल पल्ट्यो, कहाँ पल्ट्यो? हो, तपाईका पिँडुलामा घाउ निक्ल्यो, अब त्यसलाई निको पार्नु छ, दबाई कहाँबाट खानुहुन्छ? यहाँ मुखमा घाउ छ पैतालामा, खुवाइ छ टुप्पामा, यसले काम देला? नदिनु पर्ने। अब यहाँबाट जाँदा जाँदा 6 महिना वर्ष दिनमा पैतालो पुग्ने होला, त्यो घाउ कहिले निको हुने? ए हरे, त्यसो हुनाले एउटा काम गरौँ भने डाक्टरले यहीँ पैतालामा काटौँ, प्वाल पारौँ, गोली त्यहाँ हालौँ, बन्दा गरिदिउँ। यसो गरेर बढिया हुन्थ्यो। कसैले गरेको छ आजसम्म? तर पैतालामा पिलो निक्लो खाने त गोली मुखैबाट हो नि, हो कि होइन? तर टुप्पाबाट खाएर पनि जरामा पुग्छ र जरो पनि तृप्त हुन्छ भने जस्तै प्राणोपहार इन्द्रियाणाम, यो मुखबाट आहार गरेपछि सारा अङ्ग प्रत्यङ्गमा टन्न शक्ति, बल, क्षमता, ऊर्जा प्राप्ति हुन्छ। त्यसै गरी तथैव सर्वाहमच्युतेज्या, त्यसै गरी सारा देवताको आराधना गर्ने हामीलाई फुर्सद छैन, समय छैन, त्यसले हामीलाई लक्ष्यमा पनि पुर्याउँदैन। यस कारणले सबैलाई प्रणाम, भगवानमा शरणागत, सबैलाई प्रणाम गर्नुपर्छ, अनादर गर्नु हुँदैन। तर एउटै भगवानमा पूर्ण शरणागति भएपछि जीवको लक्ष्य प्राप्त हुन्छ। हे प्रचेता हो, भगवान श्रीकृष्णको भजन गर, अरू छोड। प्रचेताहरूलाई पूर्ण ज्ञान भयो। नारदजीको यो दिव्य उपदेशले उनीहरूले पनि भगवानको भजन गर्दै भगवत साक्षात्कार गरे र आफ्ना पिताजीले सौंपनु भएको जिम्मेवारीलाई वहन गर्दै राज्य शासनलाई अगाडि बढाए र उता प्राचीन भइले पनि मोक्ष प्राप्त गरे। हे परीक्षित, यो चतुर्थ स्कन्धको कथा पनि तिमीलाई मैले सुनाएँ भन्नुहुन्छ। हामीले 31 अध्यायसम्म कथा सुन्यौँ। अब पञ्चम स्कन्धमा यहाँ लामा लामा कथा छन्, एउटा छोट्याइदिन्छु अब है। अब अघिदेखि यहाँसम्म त उत्तानपादका वंशको चरित्र आयो। अब अर्का छन् नि प्रियव्रत, नाम उनको प्रियव्रत। प्रियव्रतो भागवत आत्मा राम कथम मुने गृहे रमत यन्मूल कर्मबन्ध पराभव। होइन, त्यस्ता परम वितराग आत्माराम परम काम पूर्ण काम परम निष्काम त्यस्ता प्रियव्रत नाम भएका महाराजले फेरि बिहा गर्नुभयो अरे। आत्मारामले आफै आत्मामा विवाह गर्नेवालाले, आत्मामै रमाउनेवालाले फेरि अर्काकी छोरी ल्याएर कसरी रमण गरौँ? बडा आश्चर्यको कुरो भन्नुभयो। यो त मलाई सुन्न मन छ गुरुदेव, कृपा गरेर सुनाइ बक्सियो। अब शुकदेव स्वामीले उत्तर दिनुभयो, हे राजन, बाढ मुक्तम बाढ मुक्तम भगवतः उत्तम श्लोकस्य श्रीमत्प्राणारविन्द मकरन्द रस आवेशित चेतसो भागवत परमहंस दैत कथां किंचन जन्तराय विहितां स्वं शिवतमा पदवीं प्रायण हिनुवन्ति। प्रियव्रत नाम भएका राजा हुनुहुन्थ्यो। उहाँ कस्तो हुनुहुन्थ्यो? श्रीमत् चरणारविन्द मकरन्द रस आवेशित चेतस। उहाँको चित्त नि श्याम सुन्दरको चरणकमलको मकरन्दको रसमा भमरा बनेर रसास्वादन गर्ने जसको वृत्ति थियो, बुद्धि थियो, स्वभाव थियो, त्यस्ता परमहंस हुनुहुन्थ्यो। उहाँले कठोर तपस्या गर्नुभयो। त्यो तपस्या चल्दै गयो। ब्रह्माजीलाई कसैले गरेर उल्क्याइदिए, तपाईँको नाति नि प्रियव्रत अत्यन्तै राम्रो छ, महान छ, यो पृथ्वीको शासन गर्न सक्नेवाला छ, तर दुर्भाग्य तपस्या गरेर राम राम भएर समाधिमा बसेको छ। ब्रह्माजी त्यो कसैले भनेर मान्नेवाला छैन। आफ्नै बाउ स्वयम्भूले पनि गर, अब स्वयम्भू मनुले गर भने पनि मान्नेवाला छैन। कारणले पिताजी हजुर जानुहोस् भनेर स्वयम्भू मैले ब्रह्माजीलाई उक्साउनु होला तानी भन्नुभयो। ब्रह्माजीले मरिचीलाई, नारदजीलाई, चारै वेदलाई मूर्तिवान बनाएर लिएर जानुभयो जहाँ प्रियव्रतले तपस्या गर्नुभएको थियो। पिताजी आएको देखेर प्रियव्रतले के गरे, जुरुक्क उठेर भगवन्तं हिरण्यगर्भ मुपलभमानः सहसै बोत्थाय याहणेन सह। अब अहरण माने आएपछि उठ्नुभयो, पूजा गर्नुभयो, अहरण पूजा गर्नुभयो, धूप अक्षता नैवेद्य आसन दिनुभयो, खुब पूजा गर्नुभयो। अब ब्रह्माजीले के भन्नुभयो भन्दा ब्रह्माजीले, बाबु तिमीले विवाह गर्नु, बुहारी ल्याउनु पर्यो, अब यो गृहस्थ पनि नराम्रो होइन, गृहस्थमा बसेर पनि भगवानको भजन गर्न सकिन्छ आदि इत्यादि कुरा कन्था सम्झाउनु भयो। र अब पिताजी हजुरबुवाको आज्ञा कसरी नमान्ने, कसरी नमान्ने, बाउका पनि बाउ साक्षात ब्रह्माजीका छोरा, स्वयम्भू मनुका पिताजी ब्रह्माजी। अब चुप्प लाग्नुभयो, मौन सुदति लक्षण। अन्तिममा विवाह हुने भयो। विश्वकर्मकी छोरी वैष्मती नामरी कन्यासँग धुमधामसँग विवाह भयो। अब विवाह भएपछि कुरो यो छोरा जन्मिन थाल्यो खुरुखुरु। कति छोरा जन्मिन थाहा छ? 10 भाइ छोरा जन्मे फटाफट। चेटो माइलो साइलो काइलो अन्तरे जन्तरे मन्तरे पानी मन्तरे लखन्तरे कान्छो, 10 भाइ छोरा गनी त्यो गन्दै जाँदा फेरि त्यति धेरै छोरा भयो। अब छोरै छोरा भए बाबालाई रहर लाग्यो, छोरी भए पनि हुन्थ्यो, अनि छोरी पनि जन्म्यो। हेर्नु त, अब छोरीको नाम ऊर्जस्वती नाम राखे। अब चल्दै गयो। अब पछि छोराको पनि विवाह भयो। एक एक छोराको नाम त आङ्गिन्द्र, इर्मजिह्व, यज्ञबाहु, महावीर, हिरण्यरेत, धृतपृष्ठ, सवन, मेधातिथि, वित्तिहोत्र, कवय, यी सबै अग्निका नाम। यी तीन भाइ छोरामा, यही 10 भाइमा तीनटा ब्रह्मचारी विवाह नगरी बसे। तीन भाइ ब्रह्मचारी साधु भए, वैष्णव भए, रहे कति? 7। दोस्री पत्नी पनि थिइन् उनकी, उनबाट तीन मनुहरूको जन्म भयो। उत्तम तामसो रैवत इति मन्वन्तराधिपतय। यही प्रियव्रत बडा पराक्रमी हुनुहुन्थ्यो। उहाँले विचार गर्नुभयो, अब म यो पृथ्वीमा यो आधी रात आधी उज्यालो हुँदो रहेछ, म उज्यालो उज्यालो पारिदिनु पर्यो, यी सूर्यले अलिक गडबड गरेछ मलाई लाग्छ। अब यो रातलाई पनि रजनीमपि दिनम करिष्यामि भन्नुभयो। के भन्नुभयो? रजनीमपि दिनम करिष्यामि, म रातिलाई पनि उज्यालो पार्छु भन्ने सोचेर बडे विचार रथेन तेजोर्मयेन, सूर्यको तेज समानको रथ तयार गरेर रथमा चढ्नुभयो, सूर्यका पछि पछि कुद्नु थाल्नु। खबरदार, तिमी अँध्यारो पार त, जहाँ अँध्यारो पार्छ मेरो तेजले त्यहाँ उज्यालो पारिहाल्छु म भनेर कुद्नु। कति? 7 दिन 7 रात। बेटीले कुद्दाखेरि त्यो रथको पाङ्ग्रो भाँसियो, खाल्डो बन्यो, त्यो खाल्डालाई समुद्र भने। त्यो समुद्र दुईटा दुईटा घोडाको दुईटा चक्का हुन्छ नि, यता पनि चक्का यता पनि चक्का, दुईतिर खाल्डो भयो, बिचमा के भयो? टापु। त्यो टापुलाई के भने? के भने? द्वीप भने। 7 समुद्र 7 द्वीप भए। अब अघि 7 भाइ छोरा छन् नि, ती सातै छोरालाई उहाँले 7वटा द्वीपमा राजा बनाइदिनु, 7 द्वीपका अधिपति भए, राजा भए, पराक्रमी, शासन गर्न थाले। अहिले छोरी छन् बिचरा, तिनको विवाह गर्नु पर्यो भन्ने सोचेर उहाँले तिनको पनि विवाह गरिदिनु भयो। शुक्राचार्यले विवाह गर्नुभयो उनीसँग। हे राजन, अब अग्निन्द्र आदि राजाहरूलाई आफ्ना आफ्ना गद्दीको शासन प्रणालीमा दिनुभयो, बसे। अब त्यसमा पनि अग्निन्द्रको पहिलो राज्यलाई 9 खण्डमा विभक्त गरियो। 9 भाइ छोरा छन्, 9वटा द्वीप भयो, 9वटा वर्ष भयो, 9 वर्ष भयो। त्यही 9 वर्षमा 9वटा अग्निन्द्रका 9वटा छोराहरू राज्य गर्दै गए। नाभिका पनि एवं प्रकारले प्रजाहरूलाई शासन गर्नुभयो, सन्तान उत्पादन भए। तिनमा सबैभन्दा श्रेष्ठ छोराको नाम हो ऋषभदेव भयो। भगवान साथै ऋषभदेवले अवतार। ऋषभदेव महाज्ञानी परम तपस्वी हुनुहुन्थ्यो, भएर पनि 100 भाइ छोरा जन्मे। हेर्नु त बाबाजीका कति अरे? 100 भाइ। बाउका 10 भाइ, अर्काका 9 भाइ, अनि यिनका 100 भाइ, पनातीका 100 भाइ। 100 भाइ छोरालाई बोलाउनु भयो र उपदेश गर्न थाल्यो। ती 100 भाइमा 9 भाइ फेरि विरक्त भए। यो क्रम छँदैछ फेरि। सबै कहाँ राजा भए, भोगी भए, विलासी भए। प्रत्येक वंशमा दुई चार भाइ दुई चार भाइ साधु भए र त संसार टिकेको हो। यहाँ कति भाइ साधु भए? 9 भाइ साधु भए, 100 भाइ। अब 100 भाइमा 9 भाइ साधु भए, कति भाइ बाँकी रहे? 91 भाइ। 91 भाइ। 91 भाइ सहित ती अरू 10 भाइलाई 9 भाइलाई पनि बोलाएर ऋषभदेवले भगवत धर्मको मोक्ष धर्मको उपदेश गर्नुभयो। हे बाबु, ख्याल गरेर मेरो कुरा सुन भन्नुहुन्छ। ऋषभ उवाच नायं देहो देह भाजां लोके काष्ठान कामा नरते भिडभुजामे तपो दिव्यं पुत्रकायेन सत्वं शुद्धे यस्मात् ब्रह्म सौख्यं त्वनन्तम्। हे बाबु हो, नायं देहो देह भाजान लोके काष्ठान कामा नरते भिडभुजामे। यो संसारको भोग त किराले पनि गर्छ, पशुले पनि गर्छ। तपाईहरू हामीभन्दा साह्रै ठुलो जन्तु हो चरो। त्यो चरो आकाशमा पनि उड्छ, जमिनमा पनि उड्छ, होइन? अझै गतिलो काम के भने डर लाग्दो रुखमा ट्वाक्क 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 ठुङ्छ र पुवाल बनाउँछ र बच्चो त्यहाँभित्र काट्छ, घर बनाउँछ त्यहाँ माथि सुरक्षित घर। रुखका टुप्पामा राम्रो घर बनाउँछ, कोठा। तपाईँले सिमेन्ट र बालुवाको बनाएको भन्दा बढिया बनाउँछ। साँप पनि त्यहाँ पुग्दैन, अरू कुरो पुग्ने कुरै भएन। त्यति सुरक्षित घर बनाउँछ। अर्को एउटा कर्मी किरो चरो हुन्छ, त्यसले पातमा यो नरिवलका सुपारीका पातमा, ठुला ठुला रुखका पातमा गुण बनाउँछ, यति लामो फुर्लुङ्गे गुण हो। अनि बच्चा पाउने गुण अलग्गै बनाउँछ, अनि के भन्छ त्यो आफू बस्ने अलग्गै बनाउँछ। साँप आएर फन फन घुम्छ, बच्चो खाना भेट्यो।
यस्तो झ्याल ढोका बनाउँछ जहाँ सर्प पनि पुग्दैन। तपाईँ हाम्रो त्यस्तो बुद्धि छ? हामीलाई ढोकामा एक लगाइदियो भने चोरले सबै सुनचाँदी लान्छ। केही न कामका बुद्धि नभएका नालायक संसारमा कोही छ भने हामी हौँ, तर चरा पशु जति पनि छैन। हे बाबु, संसारको भोग त पशुले पनि भोग्छ, यहाँले मनुष्यले पनि भोग्छन्, अन्तर के? अरे बाबु, एउटा मनुष्यको श्रेष्ठ धर्म हो तपो दिव्यम पुत्र कायेन सत्व। बाबु हो तपस्या गर, तपस्या गर। तपस्याले के हुन्छ? अन्तस्करण शुद्धि हुन्छ र भगवत प्राप्ति हुन्छ। बाबु हो, प्रीतिर्न यावन् मयि वासुदेवे न मुच्यते देहयोगेन तावत्। जबसम्म भगवान वासुदेव श्रीकृष्णमा मति हुँदैन, प्रीतिर्न यावन् मयि वासुदेवे, म वासुदेव श्रीकृष्णमा जबसम्म प्रेम गर्दैन मनुष्यले, न मुच्यते देह योगेन तावत्। यो देहसँग सन्धि भएको छ, सम्बन्ध जोडिएको छ, यो शरीरसँग आसक्त भएर जोडिएको सम्बन्ध कहिले पनि समाप्त हुँदैन। जबसम्म शरीरसँगको सम्बन्ध टुट्दैन तबसम्म भगवत कृपा हुँदैन। अरे बाबु हो, यो मैले भनेको मान, खुरुक्क संसारतिर भजन गर। बाले भने हाम्रा बाको त्यसो भन्छ, सोध्नु त उठाएर छोराको बिहे गर्ने बेला पो भन्छ, बुहारी खै पाइएन, खै अब जात मिल्ने पनि पाइएन, त्यहाँबाट पढे लेखेको पनि पाइयो, यसले अलि धेरै पढो, लौ बाबु अब बिहाको चक्करमा नलाग, चतराधाममा जगद्गुरु हुनुहुन्छ, महाराजलाई गाह्रो भएको चतरा आश्रम छन्, तँ चाहिँ जा बाबाजी बन भएर अहिले पृथ्वीमा कुनै आमा बाले छोरो पठाउँदै पठाउँदैन। राधे राधे। अब एउटा बाबाजी भएर सबै पूजा गर्छन् फेरि, कमसेकम मलाई हेरेर पनि त बाबाजी बनाइदिनु एक दुईवटालाई। तपाईँका छोरालाई पूजा कसैले गर्छ? म परे पुरुष टाउको फुट्ने गरी। तर तपाईँका महाराजले त पूजा गरेका गरेछन्, कारण तपाईँले पनि महाराज जस्तो दुई चारवटा छोरो बनाउनु त तपाईँका छोराले पूजा गर्छन्, आरती गर्छन्, महाराज भन्छन्, यस्तो आश्रम बनाइदिन्छन्, ल हेर्नु कति माया गर्छन्। ए तपाईँहरू आउँदा कोही घिउ ल्याउनुहुन्छ, कोही मिश्री ल्याउनुहुन्छ, कोही काजु, कोही किसमिस। तपाईँका छोरालाई काजु किसमिस लिएर भेट्न कोही आउँछ? त्यो तपाईँ हामी मऱ्यौँ भने त्यो के बोकेको अरे मानुका बोक्छन्, त्यतिखेर मात्रै आउने, त्यो पनि कति खान्छ त्यतिखेर मात्रै ल्याउँछन्, अरू बेसी ल्याउँदैन। त्यो कुहिएर मिल्काउनुपर्छ गाईका खोरमा राम। सधैँ छोरालाई काजु किसमिस खुवाउने मन भए बाबाजी बनाऊ, तर कोही मान्नेवालो छैन। ए चन्द्र भन्छस् कि क्या हो? यसले म राल काँडो हेर, यस्तो खाना पाउँदो रहेछ भनेर हेर्नु त मुखबाट पानी हाल्ने काजु किसमिसका कुरा गर्छ। तर कोही मरेका प्राणजला बाबाजी बन्नेवाला छैनन्, कस्तो दुर्भाग्य। तर यो राजा महाराजलाई पनि आफ्नो छोरालाई हेर्नु यस्तो विरक्त ज्ञान दिन्थे, परम ज्ञान दिन्थे राजा। हे बाबु हो, अर्को पहिलो कुरो म भन्छु सुन है। गुरुर्न नस्यात् स्वजनो न नस्यात् पिता न नस्यात् जननी न नस्यात् दैवं न तत्स्यान्न पतिश्च न च सस्यात् न मोचरेय समुपेत्य मृत्युम। हे बाबु, त्यो गुरु गुरु होइन, ध्यान दिनुहोला, त्यो गुरु गुरु होइन, त्यो आफन्त आफन्त होइन, त्यो पिता पिता होइन, त्यो माता माता होइन, त्यो देवता देवता होइन, त्यो पति पति होइन। जसले आफ्ना सन्तानलाई, आफ्ना प्रजालाई मृत्युका मुखबाट, कालका मुखबाट, विषयका मुखबाट परतिर भगवत धामतिर पठाउने प्रयत्न गर्दैन, त्यस्ता सबैलाई छोडिदिनु, छोडिदिनु। बाउ भए पनि छोड्नु, गुरु भए पनि छोड्नु, पिता भए पनि छोड्नु, आमा भए पनि छोड्नु, देवता भए पनि छोड्नु, पति भए पनि छोड्नु। यी आफ्ना प्राणका घातक हुन्, जीवनका घातक हुन्, आत्माका विरोधी हुन्। यिनलाई छोड्दा केही दोष लाग्दैन। बडा डेन्जर कथा गर्नुभयो, भन्नुभयो, नाचे अब गुरु कसले छोडो, कसले छोडो? भगवानबाट विमुख बनाउने गुरु कसले छोडो? थाहा छ? बलि महाराजले शुक्राचार्यलाई छोडेको थियो। बटु बामनलाई सर्वस्व दिन्छु भन्दा ए ऐसा लोचने साक्षात् भगवान विष्णुरव्ययः। यो त यो।